यो 8औं 7औं 8औं शताब्दीतिरको मूर्ति हो है, 7औं 8औं शताब्दीतिरको मूर्ति हो।
यति पुरानो मूर्ति बाहिर।
यति पुरानो मूर्ति छ यो। यसमा यस्तो गजबको मूर्ति छ यो। यो एकजना नेपालका मूर्तिहरूको अध्ययन गर्ने एकजना पी पाल भन्ने विद्वान हुनुहुन्छ, भारतीय विद्वान, प्रतापादित्य पाल हो उहाँको नाम। हामीले भनिदिएको भए त हामीले हाम्रो सम्पदालाई बढाइ चढाइ भनेछौँ भन्ने कुरा हुन्थ्यो। उहाँले यो मूर्तिको अध्ययन गरेर के भन्नुभएको, यो मात्रै होइन, उहाँले नेपालका थुप्रै मूर्ति अध्ययन गर्नुभयो, भारतका लगभग थुप्रै मूर्तिहरूको अध्ययन गर्नुभयो। गरेर उहाँले एउटा निचोडमा के भन्नुभयो भने यो विश्वरूपको मूर्ति हो, विश्वरूपको, भगवान् विष्णुको विश्वरूपको मूर्ति। यो मूर्ति जस्तो मूर्ति भारतवर्षभरि मैले काहीँ पनि नपाएको भनेर भन्नुभएको छ उहाँले, प्रतापादित्य पालले। उहाँको किताब आर्ट अफ नेपाल भोलम 1 र भोलम 2 दुईटा किताब छन्, त्यहाँ यो मूर्तिको व्याख्या छ। र व्याख्या गर्दा नेपालमा मात्रै होइन कि भारतवर्षभरि यतिको सुन्दर मूर्ति काहीँ कतै पनि फेला नपरेको र नपाइएको भनेर यो मूर्तिलाई चाहिँ के भने उहाँले भन्नुभएको छ। यो त्यति महत्त्वपूर्ण मूर्ति। अब यहाँ हामीले यो चाहिँ के भने यो भगवान् कृष्णले विराट रूप प्रदर्शन गरेको, अर्जुनलाई विराट रूप देखाएको भन्ने कथा मिथकहरू हामीले पढेका छौँ नि त, होइन?
भगवद् गीता।
होइन, कहिले मुखबाट निस्किँदै गरेका, कहिले के भनेको 3 पटक उनले विराट रूप देखाएको मिथक त्यहाँ कथा आउँछ। यो ठ्याक्कै त्यही कथालाई जोडेर यो मूर्ति बनाएको छ। यहाँ तल बलराम सुतिरहेका छन्, यो तल बलराम हुन् होइन सुतेको। यहाँ माथि नागराज र नागरानी हुन्, पतालको प्रतीक स्वरूप नागराज र नागरानी छन्। त्यहाँ माथि यो पृथ्वी हुन् है, पृथ्वीको काँधमा हातलाई टेकेर भगवान विष्णुले विराट रूप देखाउँदै हुनुहुन्छ। अनि यहाँ नै छ ऋग्वेदमा के भनेको छ भने क्यारे मुख यो ब्राह्मण मुखमा सिद्धि बाहु राजन्य कृत के के भन्ने त्यो छ नि त। मुखबाट बाहुनको जन्म भयो, पाखुराबाट छेत्रीको जन्म भयो, तिग्राबाट वैश्य जन्मियो, पैतालाबाट शूद्रको उत्पत्ति भयो भनेर ऋग्वेदमा यो चाहिँ के भने 10औं मण्डलमा त्यो कुराकानी आउँदा यहाँ ठ्याक्क देख्यो भने बाहुबाट यहाँ चाहिँ यो चाहिँ के भने यिनीहरूको उत्पत्ति हुँदै गरेको यहाँनिर देखाउन खोजेको छ। बाहुबाट यहाँ यिनीहरू उत्पत्ति हुँदै गरेको देखाएको छ, मुखबाट यहाँ उत्पत्ति हुँदै गरेको देखाएको छ। यहाँ चाहिँ भगवान् विष्णुले विराट रूप लिएर यो चाहिँ के भने के भन्छ यो कथासँग जोडिएको तल नागका सैयामाथि बसेका यो के अरे बलरामका मूर्तिदेखि लिएर यसलाई ठ्याक्क कथा नै।
अनि यो मूर्तिको माथि चाहिँ फुटेको हो कि त्यस्तै हो सर?
अब यसमा अहिले के भइरहेछ भने एकताका यो लगभग यो 13औं 14औं शताब्दीमा काठमाडौँ उपत्यकामा 2-3 तिरको आक्रमण भएको छ। एउटा यो पश्चिमका मल्ल राजाहरू जितारी मल्ल लगायतले यहाँ धेरै आक्रमण गरे, 3-4 पटक आक्रमण गरे। अनि अर्को मुसलमानहरूको पनि यहाँ आक्रमण भएको छ काठमाडौँमा। अनि शिवलिङ्ग पनि त्यही बेला मुसलमानले बाहिर निकालेर फुटाइदिएर पछि यो जयसिंह रामवर्धनले त्यहाँको शिवलिङ्ग बनाएको भन्ने कुरा आउँछ। सायद त्यतिखेरै उनीहरूले चाहिँ के भने यो हिन्दू स्मारकहरू त काहीँ पनि देख्न चाहेनन्। अनि त्यही बेला उनीहरूले विनाश गर्दै जाँदाखेरि यहाँसम्म आएर झ्याम झ्याम हानेर फुटाएको हुन सक्ने भन्ने एउटा अड्कल त्यो गरिएको छ। अब यसको टुक्रा कहाँ गयो, के भयो, कसो भयो थाहा छैन, तर यो एउटा नेपालको एउटा महत्त्वपूर्ण मूर्ति, एउटा महत्त्वपूर्ण सम्पदा छ। धेरै पछिसम्म यो त्यसै लडेको अवस्थामा थियो। यसलाई झन्डै झन्डै यो 30-40 वर्ष भयो होला यसलाई अहिले यो संरचनामा ल्याएर राखेको। अब यतापट्टि जाउँ हामी, एउटा हामीले जान्नुपर्ने
सर, अनि भनेपछि यही हो विशाल रूप त्यो अर्जुनले देखाएको होला।
विराट रूप।